Thank you, नमस्ते। काजी काम सकेर आएको, त्यही भएर ढिलो भयो।
नमस्ते। ल सबैले नमस्ते ठोकिदिए त हौ मलाई।
ल फेरि पनि नमस्ते छ्यामा।
सबैजनालाई जस्ताको तस्तै अब यो भ्लगमा आइहाल्छ होइन सबैलाई।
ल मादलबाट सुरु। ल।
सबैभन्दा चाहिँ एउटा मलाई चाहिँ हङकङको यो बसाइमा अझ 7-8 दिन कति भयो, यो बसाइ मध्येमा चाहिँ आफ्नो मान्छे र आफ्नो गाउँ आफ्नो समाज भन्ने कुरो यति ठुलो हुँदो रहेछ होइन। यो कुरोहरू चाहिँ अब जस्तै दाइहरूले यहाँ तपाईँहरू सम्पूर्ण आइदिनु भयो, यो चाहिँ मेरो जिन्दगीमा पनि एउटा अविस्मरणीय क्षण बनेर रहनेछ भन्न चाहन्छु।
मासु पनि मिठो, चटनी पनि मिठो भएछ।
ल मासु त फ्राई गरेको जस्तो देखेको।
हो।
रोस्ट मासु, यो मासु।
ल फेरि अर्को बिबिक्यूको लागि हामी यहाँ तयारी गर्दैछौँ। यो चाहिँ अब एकदमै मिठो राम्रो पोल्नको लागि यहाँ अलिकति यो चुलोको सेटिङ अलि राम्रो गर्नुपर्ने हुन्छ। राम्रो चुलोको सेटिङ गरे मात्रै मासु चाहिँ राम्रो हुन्छ।
हाम्रो सुलोको इन्जिनियर चन्द्र जङखुरुङ।
उहाँसँग धेरै अनुभव छ। यो
आजको सेफ
मासु पोल्नको लागि चाहिँ यहाँ हाम्रो दाइ र भाउजू चाहिँ यहाँ जुट्नु भएको छ। यो चाहिँ एकदमै राम्रो सेटिङ गर्नुभएको छ। चुलो राम्रो सेटिङ गरे मात्रै मासु मिठो र राम्रोसँग पाक्ने हुन्छ। अहिले चाहिँ हामी पहिलो राउन्डको चाहिँ मासु यहाँ हाल्दैछौँ। आगो पनि बिस्तारै बल्दैछ।
बस्नु बस्नु त।
आजको भ्लग अलिक विशेष खालको छ। आज हामी हङकङमा रहनुहुने यचके ताङतिङ परिवारद्वारा आज आयोजित यो बिबिक्यू कार्यक्रम हो। र आजको बिबिक्यू चाहिँ स्पेसल किन छ भन्दाखेरि यो आउने जुनको 1 तारिक एउटा गुरुङ भाषामा आधारित नेपाली चलचित्र, गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र पुर्खाको थलो भन्ने चलचित्र यो जुनको चाहिँ 1 तारिकमा हङकङमा एकदमै भव्य रूपमा प्रदर्शन हुन गइरहेको छ। र उक्त चलचित्रमा अभिनय गर्नुहुने आफैमा एउटा दक्ष, एउटा कुशल अभिनेता भन्न चाहन्छु, हाम्रो भाइ ओम प्रकाश गुरुङ जुन चलचित्रको चाहिँ नायक हुनुहुन्छ, उहाँ यो फिल्म प्रदर्शनको लागि हङकङ आउँदै हुनुहुन्छ, हङकङमा हुनुहुन्छ यति बेला। र उहाँलाई आज हाम्रो यचके ताङतिङ परिवारको तर्फबाट उहाँसँग भेटघाट गर्ने र यसो रमाइलो गफसफ गर्ने भन्ने हिसाबले आजको बिबिक्यू चाहिँ ताङतिङ यचके परिवारले चाहिँ आयोजना गरेको छ। केही बेरमा अब हाम्रो नायक ओम प्रकाश भाइसँग हामी भेट्नेछौँ र हामी यसो गाउँघरको भलाकुसारी, चलचित्रको भलाकुसारी, यथावत सबै कुराहरू चाहिँ हामी बिस्तारै गर्दै गफ गर्दै जानेछौँ।
हो त चल्यो ल मलाई जुस के खाने हो, बियर के खाने खान्न आइपुग्छन्।
लेमन टी पनि छ त्यो अघिको जुस के फ्रेस जुस, ले फ्रेस जुस हौ।
उखुको जुस खाइ खोले बा खाइ खोले प्रेम चाहिँ
तिहालाई ग्राउन्ड चाहिँ सेतो भए पनि नि प्लेटी पारे हो।
तर त्यो त्यहाँ आयो मलाई उमेरै।
ल
आइडिया छैन हिजो अस्ति मैले उसमा देखाएको थिएँ।
ल आयो आयो अरे।
हङकङ त अब अस्ति सुनेको मात्रै थिएँ छामा, आज चाहिँ अब दाइहरूले यहाँ सोधेको छ, बसेर खाँदाखेरि त एकदम मिठो भएछ, मासु पनि मिठो भएछ, ठाउँ पनि एकदम एक्साइटेड भइरहेको छु म त।
मिठो, चटनी नि मिठो भएछ।
ल मासु त फ्राई गरेको जस्तो देखेको।
हो।
रोस्ट मासु यो मासु। ल नानी पनि यहाँ भ्लगमा स्वागत है। कान्छा।
आउँछ नि।
ल फेरि अर्को सुरु।
अर्को भात।
ल दाइ अलिक खानु है, राम्रो छ।
खाएको खाइ हो म त।
कहाँ खाने, भर्खर खानु भएको बर।
मेरो निद्रा सबै ठिक बनाइदियो नि आदरले।
पिरो भयो त्यो अर्को अलि पिरो छैन यो।
होइन, पिरो होइन, निद्रा गरिदियो क्या एकदम।
पिरो झन् पिरै खाने भनेर होइन, अर्को अलि पिरो छैन दाइ, पतिनाको।
एकदम मिठो।
यो चाहिँ धनियाँको हो, पतिनाको नि छ।
झन् पिरो
होइन पिरो छैन पतिनाको। एउटा के हो त खाऊ कि नानी, के होला? कान्छाले के खाने भन न।
के पनि खानु।
त्यही खाऊ मासु नानी ल्याइदिन्छु।
आज
ल साइँले बेसरी काम गर्दैछ।
यो मलाई
ल ल ल पोक बेली बेली खानु सबैजना।
ल पोर्क बेली।
ल
Hello guys, welcome back to my YouTube channel. Like and subscribe.
ठिक ठिक भनेको त्यही हुन्छ तरिका।
कसको युट्युब हो त नि कान्छा?
Uncle,
माथिको।
माथि र काकाको। Very good channel.
ल मुखियाले राम्रो खाऊ है हङकङको मासु।
खाइन्छ भन, मैले हड्डी सड्डीसम्म खाइदिन्छु। मुसो वर्ग हो, हड्डी पनि खाइदिन्छु मैले।
ल ताङतिङी चिचाहरूले मासु राम्रो पोलेछ हौ, राम्रो नम्बर 1।
यो त कालै भएछ त माइला नि।
त्यसलाई पनि निकालेर राख्नुहुन्छ। ल कान्छा दाइ,
खोइ
ल कान्छा कतै।
त्यो कहाँ झर्छ पनि त्यहाँ एउटा के स्कुल राइडिङ भन्ने स्कुल छ, त्यहाँ एउटा बस स्टप त्यहाँ छ कि ठ्याक्कै त्यसको उसमा त्यो बटरफ्लाई बिचको छेउमै छ त्यो के राइडिङ के स्कुल।
के भन्नु भइसक्यो, कता हरायो कि फोन पनि उठाएन।
ल धेरै दिनपछि ताङतिङी भेटघाट है हङकङमा।
दाइ पनि भर्खर आइपुग्नु भयो।
Thank you, नमस्ते काकी। काम सकेर आएको, त्यही भएर ढिलो भयो।
ल सबैले नमस्ते ठोक्दै त हौ मलाई।
ल फेरि पनि नमस्ते ज्यामा।
सबैजनालाई जस्ताको तस्तै अब यो भ्लगमा आइहाल्छ होइन सबैलाई।
ल मादलबाट सुरु। ल खै त गीत?
अब गीत सुरु हुन्छ।
मासु ल साइलाको
मेरो डिपार्टमेन्ट यता, माइलाको डिपार्टमेन्ट यता।
साइला र साइलीको।
दाजुभाइमा कम्पिटिसन हुँदैछ यहाँ, कसले चिकन मिठो कि पोर्क मिठो भनेर यहाँ कम्पिटिसन हुँदैछ।
साइला र माइला कम्पिटिसन।
यदि तपाईँहरूलाई नि यस्तो राम्रो मासु, यति राम्रो मासु पोल्ने मान्छे चाहिएछ भने
चिकनमा धेरै भेराइटी छैन के अरे
मलाई सम्पर्क गर्नु।
ताङतिङ परिवारमा सम्पर्क गर्नु होला।
कुखुरा।
झन् पाइ ललपट खाइ तार
हजुर।
म हुला त कुनै तान ढल दादा टोली आयो।
तर आदर खामे
तर यो पल्लो पऱ्यो छेले चाहिँ त स्याउ गयो यहाँ हाले चौनासर स्याइ हाले पचनासर स्याइ हाले कोरे हाले काठमाडौँ गरी भल चाहिँ आउनु खायो
तो नसरी यहाँ नसरी च्याचरी तर त्यही स्याउनु पर्दैन फेरि प्लस स्याउनु पर्दैन।
प्लस सेमी जुर खायो। यो नासर चाहिँ त प्लस सेमी रोचनासर चाहिँ हुने।
एकै ठाउँ बस्छौँ क्या।
हामी अटेन हामी सानो सानोहरू।
खती खती।
ल ल नमस्कार। सम्पूर्ण यचके ताङतिङ परिवारका आदरणीय हाम्रो वीरेन्द्र सोल्टी, त्यस्तै गरी हाम्रो काका, हाम्रो यचके ताङतिङ परिवारका हाम्रो सम्पूर्ण आदरणीय सदस्यजीहरू, आज हाम्रो यचके ताङतिङ परिवारको तर्फबाट आज यो विशेष खालको बिबिक्यू तथा हाम्रो भेटघाट कार्यक्रम गर्न गइरहेको कुरा हामी सबैलाई अवगत नै छ। तैपनि म फेरि एकपटक यहाँलाई चाहिँ भन्न चाहन्छु। भोलि जुनको 1 गते गुरुङ संस्कृति र संस्कारमा आधारित नेपाली भाषाको चाहिँ चलचित्र पुर्खाको थलो भन्ने चाहिँ गुरुङ चलचित्र भोलि हङकङको कम्युनिटी हलमा चाहिँ प्रदर्शन हुँदैछ। उक्त चलचित्रमा एकदमै बेजोड आफ्नो अभिनय गरेर अनि एकदमै एउटा आफैमा क्षमतावान र एकदम पोख्त व्यक्तित्व, हाम्रो गाउँको चाहिँ एउटा भूमिपुत्र, हाम्रो उक्त फिल्मको नायक हाम्रो भाइ ओम प्रकाश गुरुङ पनि उक्त फिल्म देखाउन लागि हङकङसम्म आउनुभएको यो उपलक्ष्यमा हामी यचके ताङतिङ परिवारको तर्फबाट भाइसँग आज ग्यादरिङ गर्ने, भेटघाट गर्ने र सबै गाउँलेहरू पनि लामो समय भयो भेटघाट नभएको, भेटघाट गर्ने हिसाबले आजको हाम्रो कार्यक्रम चाहिँ तय भएको यहाँहरू सबैलाई अवगत नै छ। यो अवसरमा भाइलाई चाहिँ हाम्रो तर्फबाट यो भेटघाटको अवसरमा भाइलाई एउटा सानो फुलको गुच्छाले भाइसँग भेटघाट गरेर भाइलाई स्वागत गर्न पाउँदा हामीलाई एकदमै ज्यादै खुसी लागेको छ। भाइलाई चाहिँ हाम्रो तर्फबाट आजको यो कार्यक्रममा हामी चाहिँ यचके ताङतिङ तर्फबाट भाइलाई स्वागत गर्न गइरहेको छौँ। तसर्थ हाम्रो ओम प्रकाश भाइलाई चाहिँ यो गोलबन्दीले चाहिँ भाइलाई स्वागत तथा सम्मान गरिदिनको लागि हाम्रो समाजको चाहिँ ज्येष्ठ सदस्य आदरणीय वीरेन्द्र जाङ गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो फुलको गुच्छाले भाइलाई चाहिँ यो एकदमै स्वागत गरिदिनको लागि हाम्रो आदरणीय काका चौबहादुर गुरुङलाई पनि म यो फुलको गुच्छाद्वारा भाइलाई चाहिँ स्वागत गरी।
ल भान्जो बाबु हङकङमा स्वागत छ है।
त्यस्तै गरी हाम्रो भाउजू, हाम्रो काका दाइको मिसेस भाउजूको तर्फबाट, भाउजूबाट यो फुलको गुच्छाले चाहिँ भाइलाई स्वागत गरिदिनलाई म हार्दिक अनुरोध चाहन्छु। हामी यचके ताङतिङको तर्फबाट
पनि पराउनु
ल भाइलाई चाहिँ हङकङको यो बसाइ एकदमै सुखमय रहोस् भन्न चाहन्छु र साथसाथै हाम्रो यचके ताङतिङको तर्फबाट भाइलाई यो सानो यो रिड पकेट चाहिँ हस्तान्तरण गरिदिनलाई म आदरणीय काका चौबहादुर गुरुङलाई हार्दिक अनुरोध चाहन्छु। यो हाम्रो समाज, हाम्रो यचके ताङतिङ परिवारको तर्फबाट सानो यो यहाँहरू यो गडबडहार तालीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
पछाडि छेकेर
हामी सबैलाई थाहा नै छ भोलिको फिल्ममा चाहिँ भाइको एकदमै बेजोड प्रस्तुति रहेको छ। हामी अवश्य गएर हेर्नेछौँ। भाइको चाहिँ आगामी दिनहरू दिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
नभ्याए पनि टिकट लिन चाहिँ उता फिल्म हेर्न नभ्याए पनि टिकट लिन चाहिँ भ्याउनु भयो। टिकट त्यहाँ नजिकै छ।
बोल्नु नै सानो एक शब्द बोल्नु त। यो भेटघाटमा
यहीँबाट बोल्ने कि कताबाट बोल्ने?
त्यहीँबाट हाम्रो तर्फबाट चाहिँ भाइलाई चाहिँ एकदमै स्वागत भइसकेको छ र भाइको तर्फबाट दुई शब्द राखिदिनुको लागि म भाइलाई विनम्र अनुरोध गर्न चाहन्छु। ल
सर्वप्रथम त चाहिँ अब यचके ताङतिङका हाम्रा आदरणीय सम्पूर्ण यहाँ उपस्थितलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पुर्खाको खलो 14 वर्षपछि चाहिँ म यो फिल्म क्षेत्रमा आइपुगेँ र यसमा पनि अब संजोग भन्नुपर्छ, म हङकङ आउने चाहिँ मैले मौका पाएँ। अब त्यसको लागि चाहिँ अब सम्पूर्ण फिल्म टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र त्यसमध्येमा पनि अझ सबैभन्दा चाहिँ एउटा मलाई चाहिँ हङकङको यो बसाइमा आज 7-8 दिन कति भयो, यो बसाइमध्येमा चाहिँ आफ्नो मान्छे र आफ्नो गाउँ आफ्नो समाज भन्ने कुरो यति ठुलो हुँदो रहेछ होइन। यो कुराहरू चाहिँ अब जस्तै दाइहरूले यहाँ तपाईँहरू सम्पूर्ण आइदिनु भयो, यो चाहिँ मेरो जिन्दगीमा पनि एउटा अविस्मरणीय क्षण बनेर रहनेछ भन्न चाहन्छु।
प्रथम त अब होइन भान्जालाई चाहिँ अब हङकङमा स्वागत छ है।
हजुर
अब पहिलोचोटि रहेछ होइन, अब आजसम्म अब पहिल्यै आउनुपर्ने मान्छे हो।
हजुर।
अब सोच्दै नसोचेको मान्छेहरू आएर यहाँ है अब अनेक किसिमको प्रदर्शनहरू, फिल्महरू, अनेक किसिमको होइन चिजहरू देखाएर जानुभयो। तर हाम्रो भान्जा चाहिँ अब अहिलेको होइन नि त, अब धेरै वर्ष अगाडि उहाँ अब हाम्रो गुरुङ फिल्ममा चाहिँ अब हिरो बनिसकेका मान्छे होइन, आज पहिलोचोटि आउनु भएको छ। आज बाटो खोल्यौँ। अब चाहिँ अब मिसेस पनि अब यहीँको अब कार्ड होल्डर रहेछ। अब चाहिँ सदैव फ्युचरमा चाहिँ हामी साथमै, हाम्रै साथ चाहिँ रहनेछ भन्ने चाहिँ मलाई चाहिँ जे होस् अब आशा छ होइन। अब हामी सधैँ यसरी नै अब रमाइलो गरेर चाहिँ हाम्रो परिवार चाहिँ हाम्रो यचके होइन ताङतिङ परिवार चाहिँ यसरी चाहिँ सदैव यसरी रमाइलो गरेर चाहिँ बस्न पाओस् भन्ने चाहिँ इच्छा आशा छ। होपफुल्ली होइन। जे होस् आज भान्जा बाबुलाई चाहिँ यसरी स्वागत गर्न पाउँदा चाहिँ सबै एकदमै होपफुल्ली सबै खुसी भयो होला, एकदम खुसी लागेको छ होइन। त्यही हो। अब भोलिको अब के अरे सोमा चाहिँ सबैजना अब है सकेसम्म होइन सबै अब गइदिनु पर्यो है, त्यही हो।
सकेसम्म।
अरू नयाँ कुरा मेरो त अब केही पनि छैन, यति नै छ।
केही छ भने भाइलाई चाहिँ यसो चाहिँ खाता साता लगाइदिन सक्नुहुन्छ है। बस्नु बस्नु तपाईँहरू बस्नु। तपाईँ हेर्नु खाता छ र
ए होइन दाइ,
धेरै
यताबाट
सक्सेस होस् है।
यता मिलन, यताबाट यताबाट पछाडिबाट
बस्नु बस्नु, ठिकै छ। यता लाइटिङ राम्रो भएर हो क्या।
यता।
ल ल भान्जा, धेरै धेरै स्वागत छ हङकङमा।
हजुर मामा, ल मेरो मामा,
प्रगति होस् है, सोचेको मनोकामना पुरा होस्, भने सफलता पाओस्, धेरै शुभकामना छ अनि welcome हङकङमा कहाँ धेरै welcome छ।
हस् मेरो Thank you मामा।
खाता छैन।
होइन ठिकै छ, हजुर ल
खबर
त्यो ल खोलिदिनु तिमीलाई फोटो खिच्छु।
है। 50 50 50 0 50 50।
अलि राम्रोसँग दाइ। ल ल ल भयो।
मामा
ल दाइ यता फर्किनु न। ल ओके, यताबाट जानु दाइ, यताबाट।
धन्यवाद मामा।
ल ल।
है धन्यवाद दाइ है। हिँड्दै हिँड्दैन चलाउनु थियो त्यो, तै पनि खुसी लाग्यो। आफ्नो मान्छेहरू यस्तो होइन पायो नि, खुसी लाग्यो। धन्यवाद।
ल यता यता साइला यता हेर न साइला। ओके।
एउटा ग्रुप फोटो खिचौँ त। ल भाइले त अगाडि राख।
ल यो चाहिँ भिडियो है। ल ल यचके ताङतिङ परिवार।
हामीले यताबाट खिच्नुपर्छ क्या उल्टो बुढा।
ल नमस्ते, फेरि पनि यहाँहरू सबैलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले यति बेला हामी यो चुनमुन बटरफ्लाईमा छौँ र आज यचके ताङतिङ परिवारको तर्फबाट नेपालबाट आउनुभएको चाहिँ गुरुङ चलचित्रको नायक ओम प्रकाश गुरुङलाई हामी यचके ताङतिङ परिवारको तर्फबाट भाइसँग भेटघाट तथा हाम्रो सानो सम्मान कार्यक्रम थियो। त्यो कार्यक्रम भर्खरै मात्र सम्पन्न भएको छ। अब हामी यहाँ खानपिनतर्फ जाँदैछौँ, खानपिन गर्न गइरहेका छौँ। यहाँहरू यतिन्जेल हेर्दै यो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बस्नु कि हामी गरिदिन्छ तपाईँ बस्नु त जानु। होइन तपाईँहरू दिनु न, हालेर दिनुहोस्, हामी हिँडाउला। जानु दिदी, बस्नु दिदी, बस्नु। हामी नायकको नायक, तपाईँहरू हेरेको हेरे।
अब ड्रिङ्क के खाने?
छ है सबै के अरे
ल
हेलो हेलो। ल सबैजना राम्रो खानु होला।
ल अहिले हामी चाहिँ यो बटरफ्लाई बिचमा छौँ। अनि आज यचके ताङतिङ परिवारको यो सानो भेटघाट तथा बिबिक्यू कार्यक्रम रहेको थियो र हामी हङकङमा रहेको चाहिँ ताङतिङहरू झन्डै झन्डै 80% ताङतिङहरू आज यो हाम्रो भेटघाट तथा यो बिबिक्यू कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। र आज हामी चाहिँ फेरि पनि यहाँलाई जानकारी गराउँ, ताङतिङ गाउँको चाहिँ गुरुङ चलचित्रको नायक ओम प्रकाश गुरुङलाई चाहिँ आज यचके ताङतिङ परिवारको तर्फबाट सानो भेटघाट तथा सम्मान कार्यक्रम थियो। भर्खरै मात्र सम्पन्न भएर आज अब हामी चाहिँ भात खान सुरु गर्दैछौँ।
अहिले भन्दाखेरि यो
ल राम्रो खानु है, भात राम्रोसँग खानु होला।
निर्माता चाहिँ को?
त्यो झ्यापाङको बुगनाहरू हो।
ए अनि यो लेखक उस चाहिँ
लेखक चाहिँ ओम प्रकाश भनेको अर्को ओम प्रकाश चाहिँ हो।
।